स्वागत नेपालजीलाई हामीलाई जानकारी प्राप्त भएअनुसार साइबर ब्युरो भोटाहिटीबाट यसपाला तिहार छ कि छैन, तिहार राम्रोसँग मनाउनुहोस्, त्यसपछि सम्पर्क गर्छौँ भन्ने खालको फोन म्यासेज प्राप्त भयो भन्ने खबर हामीले प्राप्त गरेका थियौँ। यसको वास्तविकता के हो त? स्वयं स्वागत नेपालजीसँग कुराकानी गर्दैछौँ। स्वागत सर, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धन्यवाद।
स्वागत सर, केही दिन अघि तपाईँ र हामीले पनि दोहोरो फोन वार्ता नै गरेका थियौँ। तपाईँले स्पष्ट रूपमा भन्नुभएको थियो सुशीला कार्की जुन ढङ्गले प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, उहाँले प्रधानमन्त्री बन्ने आँट गर्नुभयो, बन्ने चेष्टा गर्नुभयो, तर नैतिकताको हिसाबले सुशीला कार्कीजी प्रधानमन्त्री बन्न योग्य हुनुहुन्थेन र उहाँले नैतिकता साँच्चै देखाउने हो भने प्रधानमन्त्री बन्न पाउनुहुन्न यो देशको पूर्व प्रधान न्यायाधीशको हैसियतका कारणले भन्ने खालको बहस पनि हामीले गरेका थियौँ। तपाईँले भन्नुभएको थियो यस विषयको एउटा किताबै लेखेर नैतिक शिक्षाको जरुरी पनि भयो, त्यो म विश्वव्यापी रूपमा विश्वव्यापी होइन त्यो पढाउने गरी त्यसको चाहिँ हरेक बजारमा चाहिँ म त्यो पुर्याउने छु भन्ने खालको पनि अभिव्यक्ति दिनुभएको थियो। साइबर ब्युरोबाट तपाईँलाई कल आयो, साइबर ब्युरोबाट के के भनेर कल आयो, के के कुराकानी भयो, के के कन्भर्सेसन भयो, अलिकति सुनाउन मिल्छ हामीलाई?
धन्यवाद यहाँलाई। मलाई हिजो 4:27 9851286771 यो फोनबाट फोन आयो। म साइबर ब्युरोबाट भनेर उहाँले भन्नुभयो। त्यो फोन मैले उहाँसँग कुरा गर्दा गर्दै तत्कालै वेबसाइट साइबर ब्युरोको हेरेँ। अब यसै पनि कुनै पनि फोन आउँदाखेरि अहिले त सिस्टमले कसो देखाइहाल्छ, तर कन्फर्म गर्नलाई मैले त्यो नम्बर हेर्दा वेबसाइटमा साइबर ब्युरोको प्रवक्ता ज्यूको नम्बर रहेछ।
ए
अहिले पनि वेबसाइटमा त्यो देख्न सकिन्छ। मैले जुन नम्बर बताएँ त्यो नम्बर साइबर ब्युरोकै प्रवक्ता तथा सूचना अधिकारी समेत रहनुभएका हो, 86771।
9851286771।
यो सबैले वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यो नम्बरबाट मलाई 4:27 फोन आएको छ। मैले त्यसको स्क्रिनसटहरू पनि राखिदिएको छु। फोन आउनु त सामान्य कुरा हो, ठिक छ, तर मलाई उहाँहरूले जसले फोन गर्नुभएको थियो त्यो उहाँ अवस्थी सर नै हुनुहुन्न थियो मलाई जहाँसम्म लाग्छ, किनकि त्यो भने यस हिसाबले बोल्नुहुन्न, नराम्रो ढङ्गले बोल्नु भएको थियो भन्न खोजेको होइन। उहाँले प्रधानमन्त्री कार्यालयबाट नै तपाईँका सवालमा तपाईँले प्रधानमन्त्रीको नैतिकताका बारेमा उठाउनु भएको प्रश्न र राष्ट्रपति भ्रष्टाचारी हुन् भनेको बारेमा उहाँले स्वास्थ्य उपचार खर्च लिएको, अदालतबाट उहाँले म्याद बुझेको, त्यो म्याद बुझेर पनि उहाँले जवाफ नदिएको, संविधानमा सबै आदेशहरू पालना गर्नुपर्छ सबैले भन्ने छ, त्यसैले मैले भ्रष्टाचारी भनेको थिएँ। यो राष्ट्रपति र प्रधानमन्त्रीको बारेमा तपाईँले उठाउनु भएको नैतिकताको प्रश्नको सम्बन्धमा सञ्चार माध्यममा, सामाजिक सञ्जालमा बोल्नुभएको चाहिँ अन्तर्वार्ताहरूमा भन्नुभएका कुराहरूको विषयमा चाहिँ साइबर अपराधमा अनुसन्धानका लागि तपाईँलाई फोन गरेको हो भनेपछि तपाईँ अहिले काठमाडौँ बाहिर त जाने तयारीमा हुनुहुन्न नि, जानुहुन्न नि भनेर सोधिएपछि मलाई काठमाडौँ नछोड्नका लागि भनिएको मैले बुझ्न सक्छु। म जतिको मान्छेले म बाहिर जाँदै गरेको भए पनि गाडी त्यतै फर्काउँछु, अहिले आउँ भनेर मैले भने। उहाँले होइन तपाईँ तिहार मानेर आउन चाहनुहुन्छ भने, तिहार मान्न चाहनुहुन्छ भने मान्न सक्नुहुन्छ भन्नुभयो। त्यसो भनेपछि त्यो पनि मैले बुझेँ। मलाई के पनि लागेको थियो भने अब अति जरुरी पक्राउ पुर्जी पनि दिन सकिन्छ, तर पक्राउ पुर्जी समेत लिएर गर्नका लागि पनि हुन सक्छ।
ए
मैले उहाँसँग फोनमा डिस्कस गर्नुपर्ने कुनै पनि चाहिँ कारण हुँदैन पनि, कसैले पनि प्रहरीबाट फोनहरू आउँदाखेरि डिस्कस गरिरहन जरुरी हुँदैन, किनकि उहाँहरूलाई चाहिँ आदेश निर्देश हुन्छ, त्यो उहाँहरूले मान्नुपर्ने हुन्छ। र उहाँले भनिसकेपछि ल ठिक छ, मलाई तिहार मान्न दिनुहुन्छ भने मान्छु भनेर तिहार मानिसकेपछि अनि चाहिँ आउला भनेर मैले भनेको छु। तपाईँ एकदमै आउनुहोस् है, त्यसो भए तिहार मानिसकेपछि भनेर भन्नुभयो।
यसको मतलब तपाईँको तिहार छ कि छैन, तिहार मान्नुहुन्छ कि हुँदैन, काठमाडौँ उपत्यकाबाट कहीँ बाहिर जाने कुरा छ कि छैन भनेर चाहिँ भन्नुभयो। त्यसपछि तिहारपछि तपाईँ उपस्थित हुनुहोस् भन्नुभयो कि तिहार पछाडि चाहिँ यसबारेमा चाहिँ अनुसन्धान हुन्छ कि त्यस्तो भन्नुभयो उहाँहरूले?
यो होइन, मलाई त उहाँले त्यही दिन नै बोलाउनु भएको हो, त्यही दिन नै बोलाउनु भएको हो।
ए अह तपाईँ जानुभयो त्यो दिन त्यसो भए?
होइन, अनि होइन, म गइनँ। मैले उहाँलाई यही तिहारको सन्दर्भमा जुन कुरा भयो त्यसपछि ठिक छ लगाएर तिहारपछि चाहिँ तपाईँ एकदमै अरू सबै कामहरू छोडेर उपस्थित हुनुहोस् त्यहाँ भनेर भन्नुभएपछि ल हुन्छ भनेर मैले उहाँलाई भने।
तिहारपछि तपाईँ साइबर ब्युरोमा उपस्थित हुनुपर्ने देखियो त्यो फोन कलको आधारमा।
अब हो होइन, त्यो त अब तिहारपछि उपस्थित हुनु भनेरै मलाई चाहिँ फोन आएको हो होइन, तत्कालै त्यही दिन उपस्थित गराउन
भनेपछि प्रधानमन्त्री कार्यालयबाट डाइरेक्ट हामीलाई निर्देशन छ, त्यही भएर चाहिँ हामीले फोन गरेको भन्ने खालको आशय थियो।
हो। प्रधानमन्त्रीकै विषयमा प्रधानमन्त्री कार्यालयबाटै तपाईँका विषयमा अनुसन्धान हुनका लागि आएको छ, अझ उहाँले प्राप्त भएको छ हामीलाई निर्देशन भनेर भन्नुभयो। साइबर अपराधमा चाहिँ पीडित स्वयंले जाहेरी गर्ने कानुनी व्यवस्था छ। अब प्रधानमन्त्रीज्यू स्वयंले जाहेरी दरखास्त दिनुभएको छ कि छैन त्यो एउटा हेर्नु पर्ला होइन।
ए यसको मतलब सुशीला कार्की चाहिँ म साइबर क्राइममा परेँ, म पीडित भएँ भनेर उहाँले उजुरी दिएको आधारमा मात्रै तपाईँमाथि चाहिँ मुद्दा चल्ने होला त्यसो भए, होइन?
अब धेरै होइन मुद्दा कुनै व्यक्तिले साइबर बुलिङ भयो, साइबर क्राइम भयो भन्नका लागि चाहिँ उहाँले आफैले जाहेरी दिनुपर्ने व्यवस्था छ।
ए ए ए
प्रधानमन्त्रीका विरुद्ध पनि साइबर क्राइम आकृष्ट हुने कुरा चाहिँ वैयक्तिक हुन्छ होइन, एउटा।
ए
दोस्रो कुरा के छ भने मैले उहाँका सम्बन्धमा उठाएको नैतिकताको प्रश्न त अदालत सामु पुगिसक्यो नि। अदालतमा उहाँ अनैतिक हुनुहुन्छ, संवैधानिक नैतिकता उहाँमा रहेन भनेर भनिएको। अब मेरो कुरा चाहिँ के हो
तपाईँले भन्न खोज्नु भएको के थियो भने पूर्व प्रधान न्यायाधीश अर्थात् प्रधान न्यायाधीश भएको व्यक्ति कुनै पनि हालतमा प्रधानमन्त्री बन्न सक्दैन भन्ने थियो होइन, नैतिकताको आधारमा?
होइन, मैले त यति मात्रै भनिनँ, मैले त यो संविधानै अन्त्य गरेर जेनजीबाटै प्रधानमन्त्री बनाउनुपर्छ, संविधान बाहिरबाट बनाउनुपर्छ मैले भनेकै हो। तर संविधान बाहिरबाट हुँदा सुशीला कार्कीले त आफैले यो पृथ्वी रहन्जेल, चन्द्र सूर्य रहन्जेल, यो संविधान रहन्जेल कहिले पनि संसदको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन पाउँदैन भनेर आफै लेखेर सही गर्नुभएको छ। र अहिलेको संसद विघटन जसरी भएको छ त्यसरी हुन पाउँदैन भनेर आफै लेखेर साइन गर्नुभएको छ। उहाँले यस पूर्व विज्ञप्तिहरूमा त्यो गर्नुभएको छ। अब प्रधान न्यायाधीश भइसकेको मान्छे राष्ट्रपतिभन्दा बढी नैतिकवान हुने अपेक्षा गरिन्छ, किनभने राष्ट्रपति त ढुङ्गामुढा गुन्डागर्दी गरेर पनि आउने राजनैतिक पद हो। तर प्रधान न्यायाधीश राष्ट्रपतिभन्दा बढी नैतिकवान हुनुपर्ने, उहाँ म चाहिँ हुन पाउँछु भने मैले लेखेको विज्ञप्ति पनि म बिर्सिन्छु भनेर त्यति अनैतिक हुनुभयो। अब यसकारण उहाँ नैतिकता नभएको मान्छे हुनुहुन्छ भन्ने कुरा, यो अरू लगायत धेरै कुराहरू उहाँका नैतिकताका विषयमा मैले चाहिँ प्रश्न बोलेको छु, लेख्दैछु पुस्तक। त्यो संसारका सबै देशमा रेफरेन्स बुकका रूपमा भए पनि पढाइ हुन्छै हुन्छ त्यो किताब, किनभने त्यसले के देखाउँछ भने प्रधान न्यायाधीश भएर पनि प्रधानमन्त्री पद पाउनका लागि कतिसम्म अनैतिक हुन सक्छ भन्ने विश्वका लागि एउटा उदाहरण हो कि अहिलेको यो नेपालको सुशीला कार्की, यो उहाँको मात्रै होइन।
तर हुन त यो देशमा उहाँ मात्रै होइन, यसभन्दा अगाडि पनि मन्त्री परिषदको अध्यक्षका रूपमा चाहिँ खिलराज रेग्मी 69 सालमा जस्तो लाग्छ उहाँ पनि हुनुभएको थियो, उहाँ उल्टै बहालमै हुनुहुन्थ्यो होइन स्वागतजी?
त्यसैले उहाँ बहालमै हुनुहुन्थ्यो। उहाँ त अझ तपाईँको संसारकै सबभन्दा लोभी मध्येमा पर्नुभयो। एट the same time प्रधानमन्त्री पनि प्रधान न्यायाधीश पनि। अब उहाँका सवालमा पनि मैले प्रश्न त उठाएकै हो, त्यति बेला सबभन्दा सुरुमै सबैभन्दा बढी उठाएको मैले एउटा। तर अर्को संविधानले दिँदैन भनेर मैले भनेको होइन। मैले भनेको के हो भने यो संविधान त अन्त्य गर्नुपर्छ, संविधान बाहिरबाटै हुने हो। तर प्रधान न्यायाधीश भइसकेका मान्छेलाई लिएर आउँदाखेरि एउटा, दोस्रो अर्को प्रधान न्यायाधीश भए पनि हुन्थ्यो, उहाँले त आफै साइन गर्नु भएको छ नि यो हुँदैन भनेर,
ए ए ए
आफ्नै नैतिकतामा पनि म बस्नु भएन। यो हो मैले भन्न खोजेको चाहिँ।
अब यसपछिको फर्दर के हुन्छ? तपाईँ तिहारपछि जानुहुन्छ, त्यसो भए उपस्थित हुनुहुन्छ कि वा तपाईँ त्यो उजुरी परेको छ कि छैन भनेर त्यसको जाँचबुझ गर्नुहुन्छ, वा चाहिँ प्रधानमन्त्रीको सचिवालयले नै उजुरी गर्ने होला नि साइबरमा?
होइन, यस्तो छ, उहाँहरूले नै गर्नुभएको भन्ने मैले बुझेको छु होइन। उहाँहरूले त अब जे पनि गर्नुहुन्छ, लिखित रूपमा मौखिक रूपमा जसरी पनि गर्नुहुन्छ। तर मलाई अहिले मैले बोलेको कुरा अदालतमा पुगिसक्यो
फेरि यो जनताको सरकार पनि हो, जेनजीको आन्दोलनको बलबाट बनेको सरकार पनि हो, जनताप्रति त्यति धेरै एग्रेसिभ नहोला, त्यसो भए त हिजै अस्तिकै सरकारको दर्जामा पुगिहाल्छ नि।
होइन। जनताको सरकार जेनजीको आन्दोलन पछिको सरकार भएको हुनाले त्यस्तो अपेक्षा थियो, तर सरकार त विदेशी एजेन्टको हो नि, यो त वेबसाइटमा सबै देखिया छ नि। विदेशीहरूको सरकार हो, सिन फुटाउने नीति अनुसार आएको सरकार न हो। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने देश हो। यसले नेपालको त्यो असंलग्न परराष्ट्र नीतिको पहिचानलाई अन्त्य गर्न खोज्यो। यो सरकार र तपाईँको तत्काल नेपाली सेनाले संविधानको धारा 267 बमोजिम भङ्ग गर्नुपर्छ, अपदस्थ गर्नुपर्छ र नयाँ राष्ट्रपति नयाँ प्रधानमन्त्री चाहिँ चयनका लागि नेपाली सेनालाई त्यो अधिकार छ। अस्ति पनि संविधानको 267 धारा बमोजिम नै नेपाली सेनाले नयाँ सरकारको लागि परामर्श गरेको हो। जबसम्म सरकार नेपालको सार्वभौम सत्ता का विरुद्ध काम गर्दैन तबसम्म मात्रै सरकारको निर्देशन नेपाली सेनाले मान्नुपर्छ भनेर संविधानमा व्यवस्था छ। त्यो व्यवस्था बमोजिम नै नेपाली सेनाले नयाँ सरकारका लागि अस्ति इनिसिएसन लिएको हो। फेरि पनि नेपाली सेनाले त्यही नै गर्नुपर्छ।
अन्तमा केही भन्न चाहनुहुन्छ सुशीला कार्की वा उहाँका नजिकका वा अहिलेका जेनजी नेतृत्वकर्ताहरूले चाहिँ सुनिराख्नु भएको होला, केही छ तपाईँको सुझाव, सल्लाह, अनुरोध केही?
अहिले सुशीला कार्कीज्यू लगायतको मन्त्रीमण्डलले जेनजीको बगेको रगतलाई सत्ताको तिर्खा मेटाउने पानी बनाइदिनु भयो र जनताले सिधै सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने होइन, आफ्नै हातले प्रधानमन्त्री छान्ने चुनाव चाहेका थिए। यो संविधान भङ्ग गरेर, अन्त्य गरेर, निलम्बन गरेर त्यस्तो संविधानमा व्यवस्था नभए पनि त्यस्तो चुनाव गराउन सकिन्छ। त्यस्तो चुनाव नगराउने बाटोतर्फ जानु भएकोले धोका भयो। जेनजी साथीहरूलाई अस्तिको भन्दा ठुलो विद्रोहमा उत्रिन म आह्वान गर्छु र जनताले जेनजीको रगतले चाहे बमोजिमको चुनाव निश्चित नहुन्जेलसम्म चुनावमा भाग नलिन र चुनावलाई असफल गराउन म आह्वान गर्छु। होइन भने प्रधानमन्त्री हुनवाला हतारो किन भयो, अन्तरिम संविधान किन जारी भएन? पहिला 62-63मा चुनाव नगराइकन 83 जना माओवादीहरूलाई सांसद बनाएर ल्याएको, अहिले पनि चुनाव नगराई 80% जेनजीहरूलाई सांसद बनाएर ल्याउनु पर्छ। मेरो माग यो हो। अब यो माग मेरो मात्रै होइन, यो जेनजीको माग हो।
सुशीला कार्की।
किनकि म आफै पनि जेनजी आन्दोलनमा साथ समर्थन सहयोग शुभकामनाका लागि आफ्नो अभिव्यक्ति सबै दिँदै मैले आएकै हो। तर भड्काउने काम, त्यहाँ आगजनी गराउने काम, व्यक्ति हत्या गराउने कुरामा उकास्ने मान्छे चाहिँ ओम प्रकाश अर्याल र सुशीला कार्की हुनुहुन्थ्यो। फोटो भिडियो सबै छ, उहाँहरूले उकास्दै गरेको। मर्न मार्न उकास्ने अनि प्रधानमन्त्री मात्रै हुने, चुनाव चाहिँ फेरि सांसद खरिद बिक्रीबाट गर्ने, प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने व्यवस्था गर्नुपर्छ। त्यो उहाँले धोका दिएर गर्नुभएको हुनाले पनि उहाँ अनैतिक हुनुहुन्छ र नैतिकताका आधारमा उहाँले यो गर्न सक्नुहुन्न भने तत्काल राजीनामा दिनुपर्छ, उहाँको राजीनामा माग्नुपर्छ। जसले म सक्छु, तपाईँ सक्नुहुन्छ होला, जसले सक्छु भन्छ त्यो मान्छे सरकारको नेतृत्व गर्न अहिले जानु
भनेपछि अहिलेको अवस्था भनेको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको एजेन्डामा चाहिँ जबसम्म सरकार जान सक्दैन तबसम्म जेनजीहरूको रगतको अवमूल्यन मात्रै हो, होइन त्यसो भए?
हो एकदमै। तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर राष्ट्रपति चाहिँ यिनै भ्रष्टाचारी रामचन्द्र पौडेल भयो भने हुँदैन। जनताको खाडीबाट पठाएको रकम लुटेर आफ्नो स्वास्थ्य उपचार गर्ने, सासूको स्वास्थ्य उपचार गर्ने, त्यहाँ राजा चाहिन्छ। राजा हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, अनि मात्रै देशले शान्तिको बाटोतर्फ अगाडि बढ्छ, नभए हुँदैन।
हस्, यहाँलाई तिहारको धेरै धेरै शुभकामना पनि छ। समय संवादका लागि धेरै धेरै धन्यवाद पनि छ। नमस्कार।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु यहाँ र यहाँको टेलिभिजनको सम्पूर्ण साथीहरूलाई।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। दर्शकहरू, हामी केही दिन अगाडि स्वागत नेपालसँग हाम्रो कुराकानी पनि भएको थियो र उहाँले नैतिकताका आधारमा सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा बस्नका लागि कुनै पनि अधिकार छैन, जेनजी विद्रोहबाट बनेको यो सरकार होइन, यो विदेशी इसाराबाट यो सरकार बनेको हो भन्ने खालको स्वागत नेपालको आशय थियो।